अहिले नेपालमा मैले दुईटा सङ्कट देखिराखेको छु है, दुईटा सङ्कट म आफै अलिकति चिन्तित छु। एउटा भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको होडबाजी नेपालमा चल्न थाल्यो हैन। हामी धेरै लामो समयसम्म भारतको एक छत्र छायामा त हामी बस्यौँ, त्यो राम्रो थियो कि नराम्रो थियो हैन, अब त्यो एउटा बहसको विषय भयो। तर अहिले के भइरहेछ भने अन्तर्राष्ट्रिय शक्तिहरू सिधै नेपालमा आउन थाले। भारत त पहिलेदेखि आइरहेछ, चाइना सिधै आइरहेछ, अमेरिका सिधै आउँदैछ, अब रुस पनि आउन खोजिरहेछ भन्ने हामी पत्र पत्रिकामा पढिरहेका छौँ है। र युरोपियन युनियन त अब मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको छु, नेपालको श्रीमान श्रीमतीको बेडसम्म पुगिसक्यो युरोपियन युनियन है, बेडसम्म पुगिसक्यो। त्यो श्रीमान श्रीमतीको बेडको निर्णय पनि अब युरोपियन युनियनले ल्यायो क्या त्यो है। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको होडबाजी नेपालमा चल्दाखेरि अब नेपाल चाहिँ यसले नेपाललाई अफगानिस्तान बनाउँछ। धेरै बुद्धिजीवी साथीहरूले सबैले व्यक्त गरेकै कुरा हो यो है। अफगानिस्तान पनि यसरी भएको थियो नि त। अफगानिस्तान पनि कुनै दिन त एउटा स्वतन्त्र सार्वभौम शान्तिपूर्ण राष्ट्र, हाम्रो जस्तै राष्ट्र हो नि त है। एउटा ठुलो इतिहास बोकेको, एउटा सभ्यता बोकेको देश हो नि त त्यो। तर आज अफगानिस्तानको हालत के छ? अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ लडिरहेका छन्, बमबारी भइरहेको छ, बम खसिरहेका छन्। अनि त्यहाँ अफगानिस्तानीहरू दिनको दिन के छ, लाखौँको सङ्ख्यामा देश छोडेर ज्यान जोगाउन बाहिर गइरहेका छन्, विदेश गइरहेका छन्। भोलि हामी नेपालीहरू पनि यहाँ अन्तर्राष्ट्रिय शक्तिहरू अब यहाँ लड्न थाल्दाखेरि हामी आफ्नो ज्यान जोगाउनको लागि देश छोडेर शरणार्थी भएर जानुपर्ने त्यो एउटा डरलाग्दो चित्रण म त अब धेरै वर्ष बाँचौँला र, तर हाम्रो भावी सन्ततिहरूको लागि चिन्ता लागिरहेको छ। देश छोडेर भागेर ज्यान जोगाउन शरणार्थी भएर वरिपरिका देशहरूमा जानुपर्ने, गुफामा, पहाडमा होइन, ओडारमा लुक्न जानुपर्ने स्थिति आउन सक्छ। एउटा खतरा चाहिँ त्यो अफगानिस्तान सिरिया हुने। अर्को खतरा फेरि त्यो पनि बाह्य षड्यन्त्र र योजना अन्तर्गत आएको हो भन्ने मलाई लाग्छ। अहिले कुनै पनि योजना बिना, कुनै पनि एजेन्डा बिना, कुनै पनि विचार बिना, कुनै नेतृत्व बिना जनतालाई सडकमा उतार्ने एउटा होडबाजी चलिरहेको छ। त्यहाँ विचार पनि छैन, त्यहाँ कोही नेता पनि छैन, फेरि त्यहाँ कुनै एजेन्डा पनि छैन, फेरि के को लागि कहाँ लैजाने देशलाई भन्ने पनि छैन। तर जनतालाई सडकमा ल्याउने, उतार्ने र त्यसले देशलाई कता लैजाने त अराजकतातिर, भिडतन्त्रतिर लग्छ त्यसले। अनि देशमा भिडतन्त्र सिर्जना गरेर, अराजक अवस्था सिर्जना गरेर फेरि अन्तर्राष्ट्रिय हस्तक्षेप गराउने त्यो पनि षड्यन्त्र मैले देखिरहेको छु। एउटा सामरिक अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लडाइँ रणभूमि हुने, अर्को भनेको फेरि यो है विभिन्न बहानामा अहिले जनतालाई सडकमा उतार्ने होडबाजी जुन चलेको छ त्यसले पनि नेपाललाई भिडतन्त्रतिर लैजान्छ र अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउँछ भन्ने मलाई लाग्छ। नम्बर 1 त्यो भने मैले। नम्बर 2 मैले के भने त देश अहिले सबैले के भन्नुभयो भने राष्ट्र खतरामा छ, राष्ट्र सङ्कटमा छ, देश बचाउँ सबभन्दा पहिला, अरू कुराहरू हामी पछि गरौँला है, देश बचाउँ। देश बचाउनको लागि के हुनु पर्यो त भनेर मैले विगत लामो समयदेखि भन्दै आएका कुराहरू म यहाँ मैले के भन्दै आएको छु त नेपालमा शाहवंशीय राज संस्था पुनर्स्थापना हुनु पर्यो, त्यो अपरिहार्य छ। यो देशलाई अभिभावकत्व प्रदान गर्नको लागि, नेपालीहरूको चाहिँ बिचको एकता कायम गर्नको लागि र नेपालीहरूको बिचको सद्भाव कायम गर्नको लागि शाहवंशीय राज संस्था है ले जुन भूमिका नेपालमा खेलेको थियो त्यो भूमिका फेरि खेल्नुपर्छ है। त्यस कारणले शाहवंशीय राज संस्थाको पुनर्स्थापना, देश त्यो दिशातिर अगाडि बढिरहेको कुरो त पुस 27 गते नेपालले जसरी तमझमका साथ पृथ्वीनारायण शाहको जन्म जयन्ती 298 जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाएर नेपाली सेना जसरी सडकमा उत्रियो त्यसले देश त्यो दिशातिर जाँदैछ भन्ने सङ्केत गरेको छ। म खुसी छु त्यसमा। र अर्को भनेको नेपाललाई धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य, सीपी मैनालीजीले त्यसलाई अर्कै प्रकारले व्याख्या गर्नुभयो होइन, त्यसको खण्डन प्रेम गैरीजीले गरिदिनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। सीपी मैनालीजीको एकदम गलत सोच थियो त्यो, र उहाँ फेरि जाने नजानिकन फेरि अन्धार भएर युरोपियन युनियनको सायद केही खानुभएको छ होला उहाँले पनि है। त्यो हिन्दू एजेन्डा नउठाउन भनेको चाहिँ युरोपियन युनियनको एजेन्डा। त्यस कारण यो देश सनातन हिन्दू अधिराज्य हुनुपर्छ भनेर मैले लेखिरहेको छु। त्यसमा नेपाली सेनाले सहयोग गर्नुपर्छ। अब भनेको हुने के हो त, अब सम्पूर्ण जनताहरू सडकमा आउनु पर्यो देश बचाउनको लागि। त्यसलाई नेपाली सेनाले साथ दिनु पर्यो है। आन्दोलनबाट हुँदैन भने नेपाली सेनाले कु गरेर भए पनि, हस्तक्षेप गरेर भए पनि यो देश बचाउनुपर्छ। हेर्नुहोस्, अहिले यहाँका नेताहरू पनि सङ्कटमा छन्। फेरि नेताहरू पनि होइन तस्कर, माफिया, विदेशी, भ्रष्ट होइन आपराधिक शक्तिहरूको चङ्गुलमा यसरी फँसेका छन् कि यसबाट हामीले कसले निकाल्देला भनेर उनीहरू पनि आत्तिया छन् भन्ने मलाई लाग्छ है। दलहरू पनि त्यही चङ्गुलमा फँसेका छन्, सरकार त्यही चङ्गुलमा फँसेको छ। यो सबैबाट देशलाई बाहिर ल्याउनको लागि एकचोटि सेनाले कदम चलाउनुपर्छ। त्यो सैनिक शासनको मैले चाहिँ वकालत गरेको होइन है। जसरी चाहिँ तपाईँको जिम्बाब्वेमा, अरू संसारको अरू देशहरूमा पनि राष्ट्र सङ्कट पर्दाखेरि सेनाले होइन देशलाई बचाएको छ, त्यसरी नै अबको विकल्प भनेको सेना हो है। अब देश बचाउने जिम्मेवारी नेपाली जनता र सेनाको हो र अहिलेका प्रधान सेनापति पूर्णचन्द्र थापाले त्यो दिशामा धेरै काम गरिरहेको पनि मैले देखिरहेको छु। धेरै काम भइरहेको छ अहिले। सेनाका चाहिँ रथीहरूले प्रधान सेनापतिबाट सुरु भएर अब रथीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने प्रक्रिया अहिले बढेको छ। त्यो नेताहरूको लागि ठुलो चुनौती हो नि त्यो। त्यस कारणले यो देश अहिले यति अराजक अवस्थामा छ, यति बिग्रिएको छ कि यसलाई सुधार्न सकिँदैन भन्ने लाग्छ मलाई। र अहिलेको देशको सङ्कटको राजनीतिक समाधान छैन अब है। राजनीतिक प्रकारले देशले निकास पाउँदैन। अबको निकास भनेको सैनिकै हो, त्योभन्दा अर्को विकल्प छैन। जनता सडकमा आउनु पर्यो, नेपाली सेनाले त्यो जनतालाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो र यो देशलाई अफगानिस्तान हुनबाट बचाउनु पर्यो। यो कार्यक्रम आयोजना गर्यो, धन्यवाद। गोरखबहादुर विशी, उहाँका जुन साथीहरू होइन, धर्मसभा सबैले गर्नुभएको छ। गोरखबहादुर विशीजीको एउटा चाहिँ विशेषता छ, उहाँको जुन बेला कोही पनि बोल्न सक्दैन, जुन बेला कसैले पनि कार्यक्रम गर्न सक्दैन, त्यस्तो अवस्थामा पनि उहाँले कार्यक्रम आयोजना गर्नुहुन्छ। द्वन्द्वको बेलामा त्यो काम उहाँले गर्नुभएको थियो। जो कोही पनि बोल्न पाउँदैन थियो, कसैले कार्यक्रम आयोजना गर्न पाउँदैन थियो, उहाँले विभिन्न न्युमा कार्यक्रम आयोजना गर्दै गर्दै हामी जस्ता मान्छेलाई बोल्ने प्लेटफर्म बनाउनुहुन्थ्यो। अहिले पनि त्यही काम गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र देश सङ्कटमा छ, यो बचाउनको लागि हामी सबै लाग्नुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद।